प्रिय मायालु, तिमीलाई यो प्रेम पत्र लेख्दै गर्दा मनमा अनगिन्ती भावनाहरू उब्जिएका छन्। तिमीलाई के भन्नु र कसरी भन्नु भन्ने कुरा नै शब्दहरूमा समेट्न गाह्रो परिरहेको छ। तिमी मेरो जीवनको सबैभन्दा महत्त्वपूर्ण हिस्सा बनिसकेकी छेउ। तिमीसँग भेट भएको त्यो पहिलो दिनदेखि नै म तिम्रो प्रेममा डुबेको छु। मायालु, सम्झन्छौ त हामी पहिलो पटक कलेजको त्यो पुस्तकालयमा भेटेका थियौँ। म एक्लै बसिरहेको थिएँ, एक किताबको पानामा हराएको थिएँ। तिमी एक्कासी भित्र पस्यौ र तिम्रो मुस्कानले पुस्तकालयको शान्त वातावरणलाई एकदमै उज्यालो बनाइदियो। तिमीले मलाई पहिलो नजरमै प्रभावित गर्यौ। तिम्रो त्यो हँसिलो अनुहार, ठट्टा गर्ने बानी र मिठो बोलाइले मेरो मनलाई छुन सक्यो। हामी दिन नजिक हुँदै गयौँ। कलेजको गफगाफ, चिया पसलको रमाइलो अनि त्यहीँबाट सुरु भएको हाम्रो यात्रा। म तिमीलाई धेरै कुराहरू सुनाउन चाहन्थे, तर एकदमै डराउँथे। डर थियो कि तिमीले मेरो भावनालाई बुझ्दैनौ कि तिम्रो प्रतिक्रिया के हुन्छ भन्ने। तर एक दिन मैले हिम्मत गरेर आफ्नो मनको कुरा भने र तिमीले पनि मप्रति यस्तै भावना राखेको थाहा पाउँदा म निकै खुसी भएँ। तिमीले मलाई मेरो जस्तो बनायौ। तिमीले मेरो जीवनमा मिठास भर्न थाल्यौ। हरेक बिहान म तिमीलाई सम्झेर उठ्ने गर्छु। तिम्रो मुस्कान, तिम्रो हाँसोले मेरो हरेक दिनलाई विशेष बनाउँछ। हामी सँगै घुमेका ठाउँहरू, सँगै बसेर खाएको चटपटे अनि सँगै देखेको त्यो सुनौलो साँझ, ती सबै क्षणहरू अहिले पनि मेरो मनमा ताजै छन्। तिमीसँग बिताएका हरेक पलहरू मलाई खास लाग्छन्। जब तिमीले मलाई साथ दिन्छौ, मलाई कुनै डर लाग्दैन। तिमी मेरो प्रेरणा हौ। तिमीले मलाई हरेक कुरामा विश्वास गर्न सिकायौ। म तिमीलाई देखेर हरेक दिन थप मेहनत गर्न चाहन्छु। तिमी मेरो जिन्दगीमा आएको त्यो उज्यालो किरण हौ जसले मेरो जिन्दगीलाई एकदमै सुन्दर बनाइदिएको छ। हाम्रो प्रेम कुनै साधारण प्रेम होइन। हामीले धेरै अवरोधहरूको सामना गरेका छौँ। हाम्रो समाज, परिवार अनि जीवनका विभिन्न परिस्थितिहरूले हामीलाई परीक्षा लिएको छ। तर हामी एक अर्काप्रति सधैँ अडिग रह्यौँ। तिम्रो साथ र माया नै मेरो बल हो। तिम्रो साथले मैले जति कठिन परिस्थिति पनि पार गर्न सक्ने हिम्मत राख्छु। मायालु, म तिमीलाई सधैँ माया गर्नेछु। तिमी मेरो लागि सधैँ विशेष रह्यौ र सधैँ विशेष रहिरहनेछौ। मेरो जिन्दगीको हरेक दिन, हरेक घडी तिम्रो सम्झनामा बित्ने गर्छ। तिम्रो साथमा बिताएका ती मिठा पलहरू मेरो लागि अमूल्य छन्। केही दिन अगाडि म हाम्रो भविष्यको कल्पना गर्दै थिएँ। हामी दुवै सँगै एक सुन्दर घरमा बसिरहेका छौँ, जहाँ हाम्रा बच्चाहरूको हाँसोले त्यो घर गुन्जायमान भइरहेको छ। हामी सँगै बिहानको चिया पिउँदै, बगैँचामा फुल फुलाउँदै रमाइरहेका छौँ। साँझको बेला एक अर्कालाई समाउँदै, डुब्दै गरेको घामलाई हेर्दै जीवनका कथाहरू सुनाइरहेका छौँ। यो सपना कहिले साकार होला भन्ने धैर्य गरेर पर्खिरहेको छु। हाम्रो जीवनको यो यात्रा सँगै बिताउन म निकै उत्साहित छु। हामीले सँगै पुरा गर्न चाहेका सपना, सँगै हेर्न चाहेका खुसीहरू र सँगै पार गर्न चाहेका हरेक चुनौतीहरू, ती सबैलाई हामीले सँगै सामना गर्नेछौँ। मलाई थाहा छ कि यो प्रेमपत्रले तिमीलाई हाँसाउनेछ, सायद रुवाउने पनि। म सधैँ तिम्रो साथमा रहन्छु। तिम्रो खुसीका लागि म हर प्रयास गर्नेछु। तिम्रो हरेक आहे म पुछ्न चाहन्छु। तिम्रो हरेक मुस्कानको कारण म बन्न चाहन्छु। तिमी मेरो जीवनको त्यो हिस्सा हौ जसले मलाई पुरा बनाउँछ। तिमीलाई थाहा छ, जब तिमी मसँग हुन्छौ, मेरो मन एकदमै शान्त हुन्छ। संसारका कुनै पनि समस्या अगाडि तिम्रो साथ पाएपछि मलाई असम्भव जस्तो लाग्दैन। तिम्रो साथले मलाई शक्तिशाली बनाएको छ। मायालु, यो पत्रले तिमीलाई मेरो मनका कुरा व्यक्त गर्न सायद सक्षम हुँदैन। शब्दहरूले मेरो माया व्यक्त गर्न सक्दैनन्। तर म तिमीलाई सधैँ माया गर्नेछु, तिमीलाई सधैँ सम्मान गर्नेछु। हाम्रो प्रेम अमर छ, यो कुनै परिस्थितिले तोड्न सक्दैन। समाप्ति नहुने यो प्रेमको कथा सधैँ अघि बढिरहनेछ। म सधैँ तिम्रै हुनेछु, तिमी सधैँ मेरो हुनेछौ। हाम्रो प्रेमले हामीलाई हरेक कठिनाइबाट पार लगाउनेछ। तिमी मेरो पहिलो प्रेम हौ र अन्तिम प्रेम पनि। सधैँ तिम्रो, तिम्रो प्रेमी। यो।